छैन, उहाँसँग मैले भेटेको पनि छैन। अस्तिसम्म चाहिँ यो समाचारमा सुनेको कुरा उहाँहरूले चाहिँ 3 करोड माग गर्नुभएको थियो होइन। अब मान्छे मरिसक्यो, मृत्यु भइसक्यो होइन। अब यसरी बार्गेनिङ गर्नुभन्दा पनि एउटा क्षतिपूर्ति दिनुपर्ने कानुन अनुसार त पक्कै पनि पाउँछन् होइन। पीडित पक्षले क्षतिपूर्ति पाउनुपर्छ, किनभने बुवा आमा गुमाएका बच्चाहरू छन्, त्यो बच्चाहरूको भविष्यको लागि पनि क्षतिपूर्तिको आवश्यकता छ। उनीहरूले पढ्नु छ, उनीहरूको भविष्य बनाउनु छ। मान्छे मरिसके पनि बाँचेका मान्छेहरूलाई चाहिँ हामीले राम्रो तरिकाले उसको भविष्यलाई हेरेर पक्कै पनि बचाउनुपर्छ होइन। त्यो हिसाबले अब जे जतिमा सहमति भएको छ त्यसमा नै अब यो नै हाम्रो अन्तिम सहमति हो भनेर चाहिँ अगाडि बढ्नु जरुरी छ। पैसा नै ठुलो कुरा होइन, 3 करोडले मरिसकेको मान्छे कहिले पनि फर्किन्न। सबैभन्दा पहिला धेरै दुःख लागेको छ, सोच्दै नसोचेको घटना घटेको छ होइन। यो घटनालाई मान्छेले कतिपयले हुन्छ नि त, कति नराम्रो भन्नुभएको छ नि, त्यो भनेको सुन्दाखेरि चाहिँ धेरै दुःख लाग्यो। किनभने यो घटना घटाउँछु अथवा घटाउनुपर्छ भनेर घटाइएको होइन। यो सवारी दुर्घटना भनिसकेपछि अन्जानमा हुने घटना हो क्या होइन। सवारी भनिसकेपछि हामी मान्छेको कन्ट्रोलमा, हामी कन्ट्रोल मात्रै गर्ने, तर त्यो एउटा साधन हो, सवारी साधन होइन, जो कहिलेकाहीँ हाम्रो वशमा पनि रहँदैन, हाम्रो कन्ट्रोलमा पनि नरहेको हुनाले चाहिँ यस्ता खालका घटनाहरू घट्छन्, जो चाहिँ पछिल्लो समयमा प्रकाश भुजेलले चलाएको गाडी चाहिँ घटनामा परेको छ होइन। त्यसमा चाहिँ धेरै दुःख लाग्यो। मान्छेले चाहिँ धेरै कुराहरू भनिरहनुभन्दा पनि अन्जानमा भएको गल्ती हो होइन, जसको सजाय यति बेलामा भोग्दै हुनुहुन्छ होइन। आफै आत्मसमर्पण गरेर मैले सजाय भोग्नुपर्छ भनेर जानुभएको व्यक्ति हुन छैन होइन। यो घटनाको बारेमा धेरै भनिरहनु पर्दाखेरि पनि मृतकप्रति हार्दिक श्रद्धाञ्जली त छँदैछ र ससाना बच्चाहरू हुनुहुन्छ, त्यो बच्चाहरूको बारेमा पनि प्रकाश महानशिवा र प्रकाश भुजेलले चाहिँ स्वयं आफैले मैले अब उनीहरूको जिम्मा लिनुपर्छ भनेर अगाडि बढ्दै हुनुहुन्छ। त्यही हो दुःख लाग्यो।
जस्तो आज चाहिँ पैसामा बार्गेनिङ गरिराख्नु भएको थियो होइन मृतक परिवारले, र 3 करोड रुपियाँ चाहिँ माग्नु भएको थियो। र अनि आज चाहिँ समाचारहरू कस्तो पनि आयो भने 52 लाखमा, 60 लाखमा, 70 लाखमा चाहिँ पीडित पक्षसँग चाहिँ कुरा मिल्यो भन्ने खालका कुराहरू चाहिँ एकदमै धेरै आइ पनि रहेका छन्। के हो खासमा यो चाहिँ पीडित पक्षसँग पैसामा चाहिँ बार्गेनिङ मिलेको हो होइन अथवा के भन्नुहुन्छ यो चाहिँ?
पक्कै पनि यो कुराहरू मैले समाचारमा नै हेरेको, पीडित पक्षसँग म नजिक छैन, उहाँसँग मैले भेटेको पनि छैन। अस्तिसम्म चाहिँ यो समाचारमा सुनेको कुरा उहाँहरूले चाहिँ 3 करोड माग गर्नुभएको थियो होइन। अब मान्छे मरिसक्यो, मृत्यु भइसक्यो होइन। अब यसरी बार्गेनिङ गर्नुभन्दा पनि एउटा क्षतिपूर्ति दिनुपर्ने कानुन अनुसार त पक्कै पनि पाउँछन् होइन। तर यति करोड उति करोड भन्नु त्यो गलत थियो। तर हिजो अस्तिको समाचारमा फेरि हामीले सुनेका छौँ 50-60 लाख अथवा कति लाखमा यो कुरा मिल्यो भनेर भन्नुभएको छ। हो, पीडित पक्षले क्षतिपूर्ति पाउनुपर्छ, किनभने बुवा आमा गुमाएका बच्चाहरू छन्, त्यो बच्चाहरूको भविष्यको लागि पनि क्षतिपूर्तिको आवश्यकता छ। उनीहरूले पढ्नु छ, उनीहरूको भविष्य बनाउनु छ। मान्छे मरिसके पनि बाँचेका मान्छेहरूलाई चाहिँ हामीले राम्रो तरिकाले उसको भविष्यलाई हेरेर पक्कै पनि बचाउनुपर्छ होइन। त्यो हिसाबले अब जे जतिमा सहमति भएको छ त्यसमा नै अब यो नै हाम्रो अन्तिम सहमति हो भनेर चाहिँ अगाडि बढ्नु जरुरी छ। पैसा नै ठुलो कुरा होइन, 3 करोडले मरिसकेको मान्छे कहिले पनि फर्किन्न होइन। अब बाँचेको मान्छेलाई उसको जीवनभरि उसले आफ्नो आवश्यकता पुरा गर्नका लागि हो चाहिन्छ भनेर लिनु स्वाभाविकै हो। तर अबको आउने दिनमा चाहिँ अब 52 लाखमा भएन, फेरि यति करोड चाहियो उति करोड चाहियो, यो कुराहरू चाहिँ नसुन्निउन् होइन। किनभने मान्छेको मृत्युसँग यहाँ पैसाको बार्गेनिङहरू हुनु भनेको नराम्रो हो। मान्छेको मृत्यु हो जसको जहाँ हुनु पनि सक्छ। भोलिको दिन हामीले आफ्नै दिन पनि देखेका छैनौँ होइन। आज हामी यसरी बोलिरहँदाखेरि भोलि हामी कहाँ गएर मर्ने थाहा छैन। र मान्छेले भन्छ नि त, गाडी दुर्घटनामा मान्छे मऱ्यो, झुन्डेर मान्छे मऱ्यो, बिख खाएर मान्छे मऱ्यो भन्छन्। त्यो मान्छेको काल हो क्या, काल कहाँनिर आएको हुन्छ थाहा हुँदैन। प्रकाश गुरुले चलाएको गाडीमा जो दुईजना मृतक व्यक्तिहरू हुनुहुन्छ श्रीमान श्रीमती, उहाँहरूको काल त्यही गाडीमा लुकेको रहेछ होइन। हामीले त्यसरी बुझ्न जरुरी छ, किनभने काल नआएसम्म मान्छे कहिले पनि मर्दैन होइन। ठुला ठुला एक्सिडेन्टहरू हामीले देखेका छौँ, ट्रकले मान्छे खिचेको, ब्याक गरेर खिचेको मान्छे पनि देखेको छु जो चाहिँ बाँचिरहेको छ। त्यस्ता खालका मान्छेहरू पनि देखेका छौँ कि उनीहरूको काल आएको थिएन होइन। अब यो घटनाले गर्दाखेरि दुईजना मान्छे मरेका छन् भनिसकेपछि उहाँहरूको काल नै त्यही गाडीमा थियो र मृत्यु भयो। भगवान्ले जतिसम्म आयु दिएको छ त्यो आयुसम्म मात्रै हामी बाँच्ने हो र मृत्यु हुने त एउटा एउटा बाहना मात्रै हो होइन। त्यो हिसाबले यो घटनालाई चाहिँ अझै ठुलो बनाएर अझै यसलाई चाहिँ हुन्छ नि त, प्रकाश गुरुलाई अझै सजाय, ठुलै सजाय दिनुपर्छ अथवा उसले चाहिँ जानेरै गरेको भन्ने हिसाबले अगाडि नबढेर यो अन्जानमा भएको गल्तीलाई पाउनुपर्ने सजाय र पाउनुपर्ने क्षतिपूर्ति दिएर अब अगाडि बढ्नु चाहिँ जरुरी छ जस्तो लाग्छ।
जस्तो आज मृतक हुनुभएको दुईजना श्रीमान श्रीमतीको शवलाई पनि दाह संस्कार गरिँदैछ भन्ने खालको समाचार पनि हामीले सुन्यौँ। यो चाहिँ कतिको सत्य हो र आज दाह संस्कार हुँदैछ कि छैन अथवा तपाईँहरू जानुहुन्छ कि जानुहुन्न?
पक्कै पनि हामीले पहिले सुनेको कुरा हो होइन। अब दाह संस्कार अब गर्नुपर्छ, किनभने धेरै समयसम्म मरेको लासलाई राख्नु राम्रो पनि होइन होइन। मरेर गएको शरीर कहिलेसम्म हामीले त्यसरी राख्ने होइन।
उसले पाउने न्याय त अवश्य पनि पाइहाल्छ। र दाह संस्कारमा हुँदैछ भन्ने कुरा उठ्छ, हुने बेला हामी अवश्य पनि जान्छौँ, किनभने त्यहाँ सबैजनाको उपस्थिति हुन जरुरी छ होइन। एउटा दुःखद घटनामा घटेको त्यो ज्यान होइन, त्यो शरीरको अगाडि हामीले पनि एउटा सानो फुल चढाउन पायौँ र हामी श्रद्धाञ्जली भन्न पायौँ भनेदेखि त्यो हाम्रो भाग्य पनि हुन्छ होइन। त्यो हिसाबले त्यहाँ हामी जान्छौँ।
अहिले पनि तपाईँहरू र पीडित पक्षबिच चाहिँ एक पैसाको लागि मात्र कुराकानी भएको, तर व्यवहारिक रूपमा चाहिँ अझै पनि तपाईँहरूको पक्ष अथवा भनौँ प्रकाश भुजेलको पक्षलाई देख्नुभयो भने चाहिँ पीडित पक्षले चाहिँ अझै पनि तपाईँहरूलाई चाहिँ आक्रोश व्यक्त गर्ने अथवा त्यहाँ ढुङ्गामुढाको अवस्था सिर्जना हुने देखिन्छ भनेर पनि बाहिर बाहिर धेरै सुनियो। अझै पनि पीडित पक्ष प्रकाश भुजेलजीको यो परिवारप्रति अथवा उहाँको टिमप्रति अझै पनि नकारात्मक सोचिराख्नु भएको छ कि अथवा के छ उहाँको त्यो परिवारको त्यो पारिवारिक अवस्था चाहिँ?
एकदम आक्रोशित हुनु स्वाभाविक हो होइन, किनभने उहाँहरूको मान्छे मरेको छ होइन, आफ्नो नजिकको मान्छे, आफ्नो आफन्त कोही कुनै घटनाले, कुनै दुर्घटनाले बित्छ अथवा उसको मृत्यु हुन्छ भनेदेखि जो कोही पनि आक्रोशित हुन सक्छ। यदि त्यो घटना हाम्रो परिवारमा भएको भए हामी पनि त्यही गर्थ्यौँ होला होइन, हामीलाई पनि रिस उठ्थ्यो, हामीलाई पनि आक्रोश हुन्थ्यो होइन। यो कुरामा चाहिँ हामीले उनीहरू रिसाइरहेछन् अथवा आक्रोशित भइरहेछन्, अब उनीहरूसँग कुरा गर्न जानु हुँदैन भनेर हामी पछाडि हट्दैनौँ होइन। उहाँहरूलाई चाहिँ हामीले कसरी सम्झाउन सक्छौँ, कसरी सान्त्वना दिन सक्छौँ, कसरी उहाँहरू सहमतिमा आउन सक्नुहुन्छ, कसरी एउटा व्यवहारिक हिसाबमा हामी अगाडि अवश्य पनि बढ्नेछौँ। होला केही व्यक्तिहरू त उनीहरूको आक्रोश हराइसकेको छ, उनीहरूले बुझिसक्नु भएको छ, अब मिल्नुपर्छ भनेर भन्नुभएको छ। र केही व्यक्तिहरू होला आक्रोशित हुनुहुन्छ अझै पनि होइन। अब केही समय हो होइन, किनभने 2-4 दिन मान्छेलाई पीडा धेरै हुन्छ, तर त्यो पीडा हामीले भोग्नै पर्छ बाँच्नको लागि होइन। त्यो हिसाबले एक दुईजना व्यक्तिहरू आक्रोशित हुनुहुन्छ भनेदेखि पनि उहाँहरूको आक्रोश सँगसँगै हामीले आफ्नो व्यवहारिकताले हामी कसरी अगाडि बढ्न सक्छौँ त्यो सहमति त हामी जसरी पनि गर्छौँ। त्यो हिसाबले अब रिसाएर अथवा रिस राग राखेर अथवा यो घटना घट्यो भोलिको दिनमा हामीले पनि बदला लिनुपर्छ भन्ने त्यो भावनाले भन्दा पनि अब हामी मिलेर जानुपर्छ, हामीले आफ्नो परिवारलाई, आफ्नो बालबच्चालाई राम्रोसँग राम्रो उज्जवल भविष्यको लागि अगाडि बढ्नुपर्छ भन्ने हिसाबले पीडित पक्ष पनि अगाडि बढ्न सक्छ।
तपाईँले मृतक दुईजनाको शरीर हेर्नुभयो अथवा त्यो के रहेछ होइन, जस्तो घटनास्थलको त्यो दृश्यहरू हामीले दर्शकलाई देखाउँदै गर्दा र हामी आफैले पनि हेर्दै गर्दा एकदमै भयानक दुर्घटना भएको थियो, नसोचेको होइन, अकल्पनीय घटना पक्कै पनि त्यहाँ घटेको थियो। त्यो बिचमा अब कतिले त भन्नुभएको छ नि मृतकको टाउकै छैन, टाउकै काचाकुची भएको छ, हातखुट्टै छैन भन्ने खालका धेरै परिकल्पना भएका कुराहरू पनि हामीलाई गर्नुभयो। खासमा मृतकको शरीरको अवस्था चाहिँ कस्तो थियो त्यो हेर्नुभयो अथवा के थियो, तपाईँ सुन्नु पनि भयो होला?
मैले त्यो हेरिनँ, किनभने मेरो आफ्नो एउटा सानो छोरी छ होइन। अस्तिसम्म म उता नेपालगञ्ज माइतीमै थिएँ, म आउने दिन नै यो घटना घटेको थियो। ठ्याक्कै म एयरपोर्टमा आइपुगेको थिएँ, यता गाडी एक्सिडेन्ट भयो भनेर भन्नुभएको थियो। यो कुरा सुन्दाखेरि मैले विश्वास गरेको थिइनँ पहिला। जब पछि बिस्तारै समाचारहरू आउनु थाल्यो, टिकटकमा लाइभ आउनु थाल्यो, फेसबुकमा लाइभ आउनु थाल्यो, त्यसपछि मैले त्यसपछि विश्वास गरेको थिएँ र घटनास्थलमा ठुलो घटना भयो भनेर भन्नुभएको थियो, तर त्यहाँसम्म म गइनँ र अस्पतालसम्म पनि म गएको छैन होइन। अब सानो छोरी छैन, अलिकति सन्चो पनि छैन उसलाई, यो छोरीलाई सन्चो नभएको हिसाबले म त्यहाँसम्म पुग्न सकेको छैन। अब मान्छेले त धेरै भ्रमका कुराहरू फैलाउनुहुन्छ होइन, कतिपयले पेटमा बच्चा थियो भनेर पनि भन्नुभएको छ, कतिपयले घटना ठुलो भएर अङ्गभङ्ग भएको छ भनेर भन्नुभएको छ होइन। यो त अब आफन्तलाई त्यहाँ गएर हेर्ने मान्छेलाई मात्रै थाहा होला, यसरी बाहिर भ्रम फैलाउनु चाहिँ गलत हो होइन। यदि
जस्तो पेटमा बच्चा नभएको र लाइसन भएको कुरा त प्रमाणित त भइसकेको छ नि।
पक्कै पनि प्रमाणित त भइसकेको छ, अनुसन्धानमा रहेको कुराहरू सत्य कुराहरू त सत्य भएरै आउँछन् होइन, तर यसरी गलत कुराहरू चाहिँ फैलाउनु हुँदैन, जसले गर्दाखेरि चाहिँ घटनालाई ठुलो बन्न पुग्छ क्या। एउटा सानो घटना हुन्छ तर त्यसलाई ठुलो बनाइरहेका हुन्छौँ हामीले होइन। सत्य तथ्य के हो त्यो कुराहरूलाई मात्रै बाहिर ल्याउनु जरुरी।